र बुद्धिमान पुरानो दोकान हो यहाँको, काका चटपटे खाँदै हुन्छ। मदन भण्डारी राजमार्ग यस्तरी हिँडेको छ। यो चाहिँ ल अहिले चाहिँ हामी चुलाचुलीको यो एरिया यस्तो रहेको छ। यहाँनिर यस्तो मूर्तिहरू, देउराली चोक यो चाहिँ चुलाचुली अहिले यो 3 रकी चोक चुलाचुली 3, चुलाचुली 3 मा रहेको श्री अन्जु बोर्डिङ यो हाम्रो। ल बुद्धिमानको पसल यहाँनिर। र बुद्धिमान पुरानो दोकान हो यहाँको।
सबैभन्दा क्यारम बोर्ड खेलेको
कति वर्ष भयो भन्नु त बुद्धिमान यहाँ थालेको?
भयो नि हौ, 15, 17, 16, 17 वर्ष भयो होला नि।
17 वर्ष भयो है बुद्धिमानले यहाँ पसल गर्नु। तर धेरै परिवर्तन पनि भयो 10 वर्षमा, यो 17 वर्षमा। यहाँ मङ्गोलियन चोक यहाँ छ, यो ठुलो पुरानो बर यसो छ है। ल यो चुलाचुली 4 को सिरान, यो मदन भण्डारी राजमार्ग निर्माण कार्य जारी छ। काका चटपटे खाँदै हुन्छ। ल यो बाटो नि पिच, यो बाटो पनि पिच हुन आँटेको छ नि त बुद्धिमान। यहाँ त तल जाँदा आइतबारे, आइतबारे हुँदै दमक जाने बाटो, पुरानो बाटो। कता हिँड्यो? मदन भण्डारी राजमार्ग हिँड्नु है।
यहाँबाट तल हो कि क्यार्सी हो?
तल नजिक गाउँपालिका न तल हिँड्नु। मदन भण्डारी राजमार्ग हिँड्नु है।
यहाँबाट तल हो कि क्यार्सी हो?
तल नजिक गाउँपालिका न तल हिँड्नु। मदन भण्डारी राजमार्ग यस्तरी हिँडेको छ।
पोखरी जाने बाटो, ऐना पोखरी जाने बाटो यता भने यता मदन भण्डारी राजमार्ग फेरि।
के बनाएको रहेछ? सबैले किन बनाएको? सबैले किन बनाएको हो ठुलो ठुलो बनाएको?
ठिक छ। यहाँबाट तल गयो भने तल निस्किन्छ जनता टोल भन्ने छ नि पर।
के बनाएको रहेछ त?
अब खानेपानीको ट्याङ्की यहाँ माथि थियो कि कहाँ थियो त? धमाधम रहेछ निर्माण कार्य। मदन भण्डारी राजमार्गमा अहिले हामी हिँडिरहेछौँ। यो चाहिँ चुलाचुलीको क्षेत्र हो। चुलाचुलीमा पर्ने यो मदन भण्डारी राजमार्ग बाटो एकदम व्यापक रूपमा विस्तार गरिएको छ। बिस्तारो त
कहाँ होला यो?
यतै माथि हो मदन भण्डारी राजमार्ग चाहिँ यहाँदेखि माथि जाँदो रहेछ है।
हामी जाऊँ।
सायद यो त उता ममै जाने बाटो होला हौ खोलेको। यहाँदेखि माथि गएर ममै पनि जान्छ। पुल लागेको चाहिँ माथिबाट जाउँ, माथि नै पुल लागेको चाहिँ यता माथि हो जाउँ। यहाँ पनि पिच गर्नको लागि होला पुल पारेको। यो गरेर हाम्रो राजमार्ग।
त्यसलाई यतातिर पो ल्याउनु परेको थियो नि त।
यही थियो होला नि पहिला बाटो।
अँ, पुल आएको यही बाटो होइन?
यो बाटो सिधै पुल रहेछ।
तल हेर्नु के बनाएको रहेछ यो, यहाँ यस्तो ठाउँ पनि निर्माण गरिएको रहेछ त। ए यहाँ मास्टर जाउँदा खेल मैदान बनाएको। यो अहिले विवाद परेको ठाउँ होला यो। यो के को यो कम्पाउन्ड हो यो? चुलाचुली। यो अहिले 3 नम्बर पर्छ सायद, पहिला चाहिँ 5 नम्बर पर्थ्यो। यहाँ माथि चाहिँ ग्राउन्ड बनाउने भनेर चाहिँ निकै जमिन माटो काटिएको जस्तो देखिन्छ। यही ठाउँ रहेछ, निकै विवादित भएको थियो अस्ति। त्यो विवादित ठाउँ कहाँ रहेछ भन्दाखेरि हेर्दै आउँदा यहाँ रहेछ, त्यो चुलीको फेदमा छ नि। यो चुरे काटियो भनेर चाहिँ यहाँ विरोध जनाइएको हो सायद। चुलाचुलीको भूगोल चाहिँ यस्तो छ। इलाम जिल्लाको एउटा पार्ट हो जुन चाहिँ समथर भूभाग, इलाम जिल्लाकै समथर भूभाग सायद यो चुलाचुली मात्रै हो। तर यहाँ माथि चुली, तल फेद, चुली फेद, सायद यस्तै बनावट भएकोले गर्दा हुनसक्छ यसको नाम चुलाचुली रहन गएको। सायद यो खेल मैदान निर्माण गर्दै गरेको हुनसक्छ माटो काटेर, तर अहिले विवाद भएपछि यो रोकिएको जस्तो देखिन्छ। यो मङ्गलसिद्धि बजार एकदम पुरानो बजार। एकछिन रोक त। अब स्थानीय दिदी आन्टीलाई भेटिएर बाटोको जानकारी लियौँ हामीले।
गएकै छुइनँ।
ल धन्यवाद है।
यहाँबाट जानु।
यहाँबाट जाउँ। यो एकदम पुरानो ठाउँ मङ्गलसिद्धि। धेरै
मेरो घर हो नि।
ए यहाँनिर नि होइन, पहिला आएको, पहिला त काठको घर थियो नि टाढे परतिर।
परतिर होइन।
ए तपाईँ छुट्टिनु भएको यता? ए
त्यहाँ हो।
म त सानो यो भिडियो पनि खिच्दै हिँड्दैछु कि यसो यहाँनिर पछि हेर्नु काम दिन्छ होला नि।
ए अँ, कहिले फेर्नु पर्ने?
म धेरै दिन छैन अब। यो चाहिँ चुलाचुली 3 नम्बरको यो चाजु खोला आसपासमा आइयो अहिले। मदन भण्डारीको राजमार्गको पुल यहाँ तल देखिँदैछ। यस्तरी आउँदो रहेछ तलदेखि।
यो विद्युतको लाइन यहाँबाट गएको छ।
भन त दाजु। के रे? हजुर।
यहाँदेखि चाहिँ अब चुलाचुली सायद दुई नम्बर लाग्यो यहाँदेखि यता। अब तिनकुने पोखरी यहाँ नजिकै छ भन्ने कुरा आएको छ। तिनकुने पोखरी चुलाचुलीको एउटा पर्यटकीय स्थल नै हो। अब हामी त्यतातिर लाग्दैछौँ। यहाँ जाली पनि लाउँदै रहेछ मदन भन्डारी राजमार्गको यो बाटो गेट। ल हामी अहिले ठ्याक्कै तिनकुने पोखरी पुग्यो, चुलाचुलीको पर्यटकीय स्थल। तिनकुने पोखरी सिमसार स्थापना 2055 साल रहेको छ। अब हामी यहाँ प्रवेश गर्नेछौँ। यहाँ टिकट काउन्टर पनि रहेछ, तर अहिले सायद छैन जस्तो छ, टिकट पर्दैन जस्तो छ, गेट खुल्लै छ। तिनकुने पोखरी ढुङ्गाहरू निकालेर राखेको छ अहिले। यस्तो रहेको छ सिमसार क्षेत्र, तिनकुने पोखरी सिमसार क्षेत्र। यहाँदेखि यतापट्टि छेडेर गएको रहेछ, यतापट्टि खेल्ने ठाउँ।
अहिले चाहिँ हामी यो तिनकुनेबाट फर्किँदाखेरि हाम्रो पुरानो गाविस हुँदाखेरि गाविसको भवन भनौँ अथवा अहिले त यो सायद 2 नम्बर वार्डको वार्ड कार्यालय हुनसक्छ यो। यहाँनिर 2 नम्बर वार्डको वडा कार्यालय रहेछ यो अहिले त। पहिला चाहिँ हाम्रो यो गाविस भवन थियो, अब अहिले त गाउँपालिका भएर त सरिहालेछ। अब हामी हात्तीलेदा पुग्नेछौँ यहाँदेखि उता। यहाँ बागदर खोला भन्ने छ, त्यो खोला तर्ने बित्तिकै हामी हात्तीलेदा पुग्नेछौँ। बाटो यो बागदर खोला मा आइपुगेका छौँ हामी अहिले। यो बागदर खोला तरे पछाडि चाहिँ 1 नम्बर पर्छ उता हात्तीलेदा। हामी हात्तीलेदा माङहिमसम्म पुग्नेछौँ आज।
हात्तीले हो र एक नम्बर। दुई नम्बर त थोरै रहेछ।
अस्ति मेला यहीँ लागेको नि। यहाँनिर चाहिँ शिवरात्रिमा, महाशिवरात्रिमा मेला लाग्ने गर्छ प्रत्येक वर्ष, यही एरियामा लाग्छ र पूजा पनि गरिन्छ यहाँ। किराँत हाङसाम सामयोग माङहिम रहेको छ। हामी यहाँ आइपुग्यो साइडमा हौँ। यो एरिया यस्तो रहेको छ। प्रवेशद्वार किराँत हाङसाम संयोग माङहिम चुलाचुली 1। यो पहिला 2 नम्बर पर्थ्यो। पछिल्लो संरचना, राज्यको संरचना अनुसार यो 1 नम्बरमा गाभियो। पछि प्रथम चेला हाम्रो महागुरु फाल्गुनन्दको प्रथम चेला हुनुहुन्छ उहाँ चाहिँ दिलमान तुम्बापो यहाँ निर्माण गरिएको छ। त्यसरी नै यहाँ सानो गुरु बद्रीनन्द तुम्बापोको प्रतिमूर्ति यहाँ निर्माण गरिएको रहेछ। त्यसरी नै यहाँ ज्योतिष रणदोष नेम्बाङ प्रतिमूर्ति, यहाँनिर इतिहासकार इमानसिंह चेम्जोङको प्रतिमूर्ति स्थापना गरिएको छ। यहाँ चाहिँ हाम्रो शिवजी थेवा भन्छ हामीले कुराबाट, शिवजीको प्रतिमूर्ति निर्माण गरेको देखियो। त्यसरी नै यता श्रीजङ्गा, प्रथम श्रीजङ्गा, यतापट्टि यलम्बर, किराँतहरूको राजा यलम्बरको यहाँ प्रतिमूर्ति स्थापना गरिएको छ भने यतापट्टि हिमालय पर्वत पनि बनाइएको छ। यो हिमालय पर्वतको फेदमा चाहिँ यसरी भन्ने प्रतीकको रूपमा बनाइएको छ दोस्रो श्रीजङ्गा। र यहाँ छेउमा चाहिँ महागुरु फाल्गुनन्दको शालिग स्थापना गरिएको छ। यसरी छ।
यताबाट आयो।
बाहिर
हामी चाहिँ अब यो किराँत हाङसाम सामयोक माङिम परिसरभित्र छिरेर चाहिँ यहाँको अवस्थाहरू हेरेर यहाँको चाहिँ यहाँ रहेको विभिन्न कुराहरू हेरेर हामी अब फर्किन लागेका छौँ। यहाँ चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विभिन्न गुरुहरूको अनि हाम्रो चाहिँ महागुरु खलनन्दको प्रथम चेलाको, त्यसरी महागुरु खलनन्दको लगायत सबैको विभिन्न व्यक्तित्वहरूको चाहिँ यहाँ मूर्ति स्थापना गरिएको छ। र यो चाहिँ यहाँ देखिएको लहरै देखिएको यो मूर्तिहरू चाहिँ हाम्रो यहाँ स्थानीय हाम्रो ज्ञानोदय लाउती भन्ने हुनुहुन्छ, उहाँले नै बनाउनु भएको। यो कति धेरै वर्ष लगाएर चाहिँ उहाँहरूले एउटा एउटा गरेर बनाउनु भएको रहेछ यहाँ। अनि त्यसरी नै अब यता यो चाहिँ महाशिवरात्रिमाको दिन पनि ठुलो मेला लाग्ने गर्छ यहाँ चाहिँ। र यो किराँतहरूको एउटा आस्थाको केन्द्र नै छ यो। एकदम एरिया पनि यो ठुलो फैलिएको छ। यो एउटा धार्मिक स्थलमा आउन पाउँदा खुसी लाग्यो। अब चाहिँ हामी फर्किन लागेका छौँ।
जानु अब। कस्तो लाग्यो त तपाईँलाई चुलाचुली दुई हात्ती लेदाको यो?
एकदम राम्रो लाग्यो। यो हाम्रो किराँतहरूको आस्थाको केन्द्रको रूपमा रहेको चुलाचुलीमा दुई तिनवटा मन्दिरहरू छ यो किराँत मन्दिरहरू। त्यसमध्ये सबैभन्दा पुरानो सायद यो एकदम एकदम संरक्षण गरेर एकदम किराँतहरूको गुरुहरूदेखि लिएर अनि हाम्रो चाहिँ यलम्बर राजा, त्यसरी नै हाम्रो इमानसिम चेम्जोङ, त्यसरी नै हाम्रो चाहिँ श्रीजङ्गाहरू सबैको यहाँनिर चाहिँ अब इतिहास यहाँ झल्किने खालको होइन प्रतिमूर्तिहरू निर्माण गरेको छ। जो कोही यहाँ आउनुभयो भने हाम्रो किराँतहरूको इतिहास देख्न सक्नुहुनेछ होइन। मैले पनि देखेँ, एकदम खुसी लाग्यो। कस्तो लाग्यो त आजको हाम्रो चुलाचुलीको भ्रमण?
राम्रो लाग्यो,
राम्रो लाग्यो? ल ठिक छ।
राम्रो छ, धेरै नै राम्रो छ। किराँतहरूको मन्दिर रहेछ यहाँनिर पनि राम्रो छ।
यो भयो। अनि त्यसपछि अरू चुलाचुली के अरे हाम्रो मदन भण्डारी राजमार्ग कस्तो लाग्यो?
मदन भण्डारी राजमार्ग पनि राम्रै नै छ, बन्ने क्रममै छ। कुनै कुनै ठाउँमा चाहिँ राम्रै छ। अब त्यस्तै त हो नि, बाटो नबनिन्जेलसम्म चाहिँ अब त्यस्तै हुन्छ। बनिसकेपछि चाहिँ एकदम दामी बाटो फिलिली हुन्छ, फिलिली उडिन्छ।
फिलिली उडिन्छ होइन? ल
एसियन हाइवेलाई चाहिँ एकदम बाई बाई गरेर मदन भण्डारी राजमार्गलाई हाई हाई गर्दै फिलिली
सकिन्छ।
उड्ने हुन्छौँ हामी। अब यो बनाइसकेपछि चाहिँ साथी यो कहाँ हो बाटो?
ल यो चाहिँ एकदम पुरानो बाटो, गाविस जाने बाटो, पुरानो बाटो यो। चाँचो खोला डिलमा निस्क्यौँ हामी अहिले।
यहाँको झोलुङ्गे पुल खै त
झोलुङ्गे पुल त पहिल्यै ढालेको होइन, अनि खोलाले
केही त्यसको भग्न अवशेष पनि छैन र।
छैन होला। यो चाँचो खोला यस्तो छ। अघि हामी उता माथि मदन भण्डारी राजमार्ग पर्ने चाँचो खोलाको पुलबाट आएको थियौँ भने अहिले फर्किँदा चाहिँ यो पुरानो बाटोबाट फर्किँदैछौँ। यहाँ तल चाहिँ पुलको व्यवस्था छैन।
यहाँ चाहिँ यस्तै पुरानो बाटो, यहाँ पछि बाढी आयो भने चाहिँ हिँड्ने चाहिँ माथिबाटै हो सायद। अनि यहाँ चाहिँ कावेरी कोरिडोरको यो पावर हाउसहरू के भन्छ यसलाई निर्माण गरिएको छ। अनि यो झोलुङ्गे पुलको स्तम्भ यहाँ बनाएको रहेछ। माथि छ यो चाहिँ मदन भण्डारी। पुरानो बाटो यो चाहिँ हाम्रो गाविस जाने बाटो, 5 नम्बरबाट फर्किँदाखेरि देउराली चोक यो चाहिँ चुलाचुली अहिले यो 3 नम्बरमा पर्छ। यता माथि सुकुना जाने बाटो भने यहाँ तलबाट पेल्टीमारी प्रहरी चौकी जाने बाटो यहाँ तलतिर छ। रकी चोक चुलाचुली 3
एकचोटि हामी यता भाडाकिनी हुँदाखेरि साह्रै साह्रै पानीले एकचोटि
रमाइलो चोक आइयो अहिले चाहिँ चुलाचुली 3 नम्बर वडामा रहेको रमाइलो चोक। रमाइलो चोक यस्तो भइसकेको छ अहिले यहाँ।
यहाँबाट
तल यहाँ तल चाहिँ एउटा बोर्डिङ पनि रहेको छ, श्री अन्तुप भन्ने बोर्डिङ, चुलाचुली 3 मा रहेको श्री अन्तुप बोर्डिङ। यो हाम्रो तिलप्रसाद अङ्कलको घर। अब अहिले भर्खरै तिलप्रसाद अङ्कलसँग भेटघाट गरेर निस्किँदैछु।